अब पढिदिउँ।
परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो।
परमेश्वरले आफ्नो प्रेमलाई यसरी प्रेम प्रकट गर्नु। He manifested his love toward us in this way, like this.
कि उहाँले आफ्ना एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो,
आफ्ना मात्र एकमात्र पुत्रलाई संसारमा के गर्नु परे?
ताकि
He sent his only begotten son to this earth.
उहाँद्वारा हामी जिउन सकौँ।
त्यहाँ उहाँबाट हामी चाहिँ के गर्न सक्छौँ अरे? के रहेछ? किन यीशु आउनुभएको रहेछ? अब जिउनलाई। आमेन। अब मर्नलाई होइन, जिउनलाई। हालेलुया। मर्नलाई होइन, not to die but to live. मर्नलाई होइन तर जिउनलाई। आमेन। मर्नलाई होइन, जिउनलाई। अब हामी कदापि मर्ने छैन। जसले यीशुलाई हेरेको छ, जसले यीशुलाई विश्वास गरेको छ, जसले यीशुलाई जानेको छ, जसले आफ्नो पाप क्षमा गराएको छ, त्यो व्यक्ति कदापि मर्ने छैन। आमेन। रोमी 8:1 भन्छ, if anyone is in, there is no condemnation in Christ लेखेको छ। यीशु ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। Those in Christ there is no condemnation. यीशु ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा नै छैन। हाम्रो दण्ड परमेश्वर के गर्नुभयो? उहाँले त्यो दण्ड दिने औजारहरू, दण्ड दिने सामानहरू, दण्ड दिने ठाउँहरू सब हाम्रो निम्ति के गर्नुभएको छ? उहाँले टाढो राख्नुभएको छ। हालेलुया। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। के गर्नुभयो? के गर्नलाई? हामी बाँचौँ भनेर, हामी अनन्त जीवन पाऊँ भनेर उहाँले हामीलाई बचाउनु। तर त्यसको लागि बहुत मूल्य चुकाउनु पर्यो। आमेन। तपाईँलाई कसैले किडनी चाहियो भने किडनी दिनुहुन्छ, खुन चाहियो भने कति खाली हुन्छ मलाई थाहा छ। लु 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 अलिअलि हेल्प गरौँ भन्दाखेरि त कति छिटो चर्च खाली हुन्छ। मलाई थाहा छ, म जान्दछु। मैले प्रचार गरेको 25 वर्ष भयो, मैले चर्च लिड गरेको 30 वर्ष भयो। म जवान केटोबाट मैले लिडिङ गर्न सुरु गरेको, मलाई थाहा छ, मलाई थाहा छ। हामी माया गर्नेलाई माया गर्छौँ, नमाया गर्नेलाई गर्दैनौँ। We don't care. हामी वास्ता गर्दैनौँ। त्यसलाई स्वार्थी भन्छ। त्यसलाई के भन्छ? आफ्नो निम्ति जिउने। यीशुले के भन्नु? नमस्ते गर्नेलाई नमस्ते गरेर के फाइदा भयो? जय मसीह गर्नेलाई जय मसीह गरेर के फाइदा भयो? जय मसीह नगर्नेलाई गएर गर न। दुश्मनलाई प्रेम गरेर देखाउन, दुश्मनलाई क्षमा गरेर देखाउन, त्यो पो प्रेम हो त। आमेन। हामी पापी थियौँ। When we were still sinners, Christ died for our sins. हामी पापी छँदा नि हामी परमेश्वर चिन्दैन थियौँ। हाम्रो कुनै वास्ता थिएन हाम्रो। हामी त पापमा जिउने। पाप जति पाप गर्यो त्यति मजा पाउँदो रहेछ। पापीलाई के गर्छ अरे? पापी मान्छेलाई जति पाप गर्यो त्यति, हत्यारालाई जति हत्या गर्यो त्यति मजा आउँछ। चोर्नेलाई जति चोर्यो त्यति मजा आउँछ। आज मैले यति चोरेँ, भोलि त्यसले टार्गेट बनाउँछ। त्योभन्दा ठुलो ब्याङ्क म के गर्छु, त्योभन्दा ठुलो गर्छु। अनि त्यो मान्छेलाई के हुन्छ? एउटा के भन्छ, घमण्ड भन्ने कुरा आउँछ। त्यो उसको प्रोफेसन हो, उसको त्यो के हो, बिजनेस हो, त्यो उसको व्यापार हो त्यो। त्यसरी नै यी प्रकाशित भनेको छ, पापी चाहिँ के हुँदै जान्छ अरे? पाप गर्दै जान्छ अरे। पवित्र हुने के हुँदै जान्छ? पवित्र हुँदै जान्छ। तर परमेश्वरलाई धन्यवाद होस्, हामी बाँचेका छौँ। फेरि पापी हुने कोसिस नगर्नु, पापमा जाने कोसिस नगर्नु, संसारमा जाने कोसिस नगर्नु, अधर्ममा जाने कोसिस नगर्नु, शैतानको काममा जाने कोसिस नगर्नु, शैतानले जे भन्छ त्यो गर्ने कोसिस नगर्नु। आमेन। आज परमेश्वरको आवाज सुन्नु भनेर परमेश्वर हामीलाई प्रेम गर्नु। आमेन। उहाँको काम गरौँ अनि उहाँलाई माया गरौँ भनेर यीशु ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो? मर्नु। आमेन। हालेलुया। यीशुले तपाईँलाई माया गर्नुभयो। अब एउटा काम आएको छ, तपाईँले पनि यीशुलाई माया गर्नुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ, परमेश्वर पितालाई पनि तपाईँले के गर्नुपर्छ? माया। It's you have to return. कसरी प्रेम गर्ने? कसरी प्रेम गर्ने? हजुर। आमेन। जसको पाप जति क्षमा भएको छ त्यसले चाहिँ बेसी के गर्छ? प्रेम गर्छ। यीशु एउटा ठाउँमा आउनुभयो, एउटा स्त्री आएपछि त्यो व्यभिचारी स्त्री आएर उसले के गर्यो? एउटा सङ्गमरमरको पात्रमा उसले के ल्यायो? इत्तर ल्यायो, बहुत महँगो इत्तर, बहुत महँगो इत्तर अनि उसले ल्याएर के गर्यो थाहा छ? बाइबलले भन्छ उसको आँखा आँसुले उसको के गर्यो अरे? खुट्टा के गर्यो अरे? धोयो। आँसुले खुट्टा धुनु सानो कुरो। कसैले आँसुले खुट्टा धोएको छ?
तर त्यो स्त्रीले तर आँसु चुहाउँदै के गरे अरे? के गर्दै आँसु त्यसै चुन्छ? हजुर, कठोर मान्छेको आँसु चुँदैन। कौवा हुन्छ नि कौवा, कागको आँखाबाट कहिले पनि आँसु, त्यसको आँखा ड्राई हुन्छ। यसले येशूले भन्नुभयो कबुतर जैसे भोले बनो भनेर, कबुतरको आँखा चाहिँ हरदम के हुन्छ अरे? भिजेको हुन्छ, हरदम नम्र हुन्छ त्यो। अनि त्यसले आफ्नो पापलाई याद गरे, मैले यति पाप गरेको छु, मैले यति व्यभिचार गरेको छु, सायद कसैले पनि मलाई क्षमा गर्न सक्दैन, तर यीशुले मेरो पापलाई के गर्न सक्नुहुन्छ? अनि उहाँले आँसुले धोएर के गर्यो? खुट्टा धोएर के गर्यो? हेलो लेडिज, तपाईँको कपाल कति माया गर्नुभयो थाहा छ, तपाईँले सब कुरो ट्राई गर्नुभयो, अम्लाको तेल, नरिवलको तेल, डाबरको तेल, अदुवा हालेर अदुवा, कुकुरको गुवा हालेर मिसाएर पनि गर्नुभएको छ, के के पनि जडीबुटीलाई पनि गरेको छ, यो पनि गरेको छ, सब के गर्नलाई? कपाल सिल्की बनाउनलाई, कपाल राम्रो बनाउनलाई, लामो बनाउन। लेडिजको कपाल नै के हो उनीहरूको लागि? के हो? के हो? गौरव शोभा हो। कसैको लामो कपाल छ, लेडिजहरूले पनि ईर्ष्या गर्छ, के लामो कपाल हो, सोधी पनि हाल्छ, के लाउनुहुन्छ तपाईँ, के लाउनुहुन्छ? अनि भोलिदेखि तपाईँ ट्राई गरिहाल्नुहुन्छ। सही कुरो। तर त्यो लेडिजले आफ्नो कपाललाई उसले शोभामान बनाएर उसले के गर्यो? आफ्नो कपालले उसको यीशुको खुट्टाले के गर्नुभयो? पुस्नु। आमेन। त्यति मात्र होइन, पुसिसके के गर्यो अरे? हजुर, म त यहाँ पो खान्छ त, पप्पी त यहाँ पो खान्छ त, पप्पू त हातमा पो खान्छ त, यीशु खुट्टा त के गर्नु थाल्यो? आमेन। यीशुलाई त्यति उसले के गरिदियो? माया। किनभने त्यही मात्रै उसको अप्सन, त्यो मौका उसले छोड्न चाहँदैन थियो। जे भए तापनि मेरो पापको क्षमा चाहिँ म यही गर्न चाहन्छु। अनि पापको त्यसलाई भन्छ नि, पापलाई कबुल गर्नु भन्छ नि, आफ्नो पापलाई मानिलिएको उसले माया गरेर। अनि यीशुले भन्यो, हे सिमोन, तिम्रो घरमा आयो, तिमीले मलाई खुट्टा धुनलाई हात धुनलाई पानी दिएनौ, तर यो स्त्री आएको छ, उसले मलाई कति प्रेम गरेको छ। त्यति मात्र होइन, इत्र फोडेछ, इत्र फोडेर के गर्यो? खुट्टामा लगाइदिएछ। आमेन। अनि प्रब्लम, यीशुलाई माया गर्दा पनि प्रब्लम छ त्यहाँ। यीशुले त्यसो माया गर्दाखेरि घरमा बोलाउने मान्छेले के सोध्दै हिँड्दैन, यीशुलाई थाहा छैन क्या, त्यो त पापी पो त, यीशुलाई त्यसले त टच पो गर्दैछ त, निकै स्याक्लो पो हुँदैछ त, निकै धर्मी भएर पो देखाउँदैछ त। भित्रभित्र उसले के गर्यो? त्यति मात्र होइन, आफ्नै चेलाहरूले पनि के भन्यो, ठिकै छ, आँसुले त धोयो ठिकै छ, कपालले पनि पुस्यो ठिकै छ, चुम्मा पनि खायो ठिकै छ, तर त्यो इत्रको डब्बा हामीलाई दिएको भए त हाम्रो फन्डको रेस हुन्थ्यो कि त? के अरे? हेलो, हाम्रो फन्ड रेस पो हुन्थ्यो कि त? यतिजनाले खानु सक्थ्यो कि त? हाम्रो सेवकाईमा आउँथ्यो कि त? यीशुले पापीहरू त तिमीसँग हरदम रहन्छ। आमेन। तर उसले मलाई के गरेको छ? प्रेम गरेको। अनि यीशुले भन्यो, जसको थोरै पाप हुन्छ उसले थोरै प्रेम गर्छ, जसको पाप बेसी क्षमा भएको छ उसले बेसी के गर्छ? प्रेम गर्छ। तपाईँलाई यीशुलाई प्रेम गर्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्नु, त्यसबाट बुझिहाल्छ कति पाप भयो, कति क्षमा भएको छ। तपाईँले प्रेम गर्नुहुन्न किनभने तपाईँको प्रेम पापै क्षमा भएको छैन। जस्ट जज योरसेल्फ। आज किन हामी परमेश्वरलाई, हामी प्रभु अनि प्रभु यीशुलाई हामीले त्यसरी प्रेम गर्न सकेको छैनौँ? उहाँले जसरी हामीलाई प्रेम गर्नुभयो, अब हामी पनि उहाँको निम्ति ज्यान दिनको निम्ति के हुनुपर्छ? तयार हुनुपर्छ। किन चाहिँ प्रेम गर्न सकेको छैनौँ? किन आज पनि हामी त्यो के भनौँ, मानवताको के भनौँ त्यसलाई सीमाहरूमा अथवा मानवताको कतिवटा कुरोहरूमा अल्झिराखेको छौँ? किन? किन परमेश्वरको प्रेम हामीभित्र छैन। आमेन। परमेश्वरको प्रेमले तपाईँलाई कायल गर्छ, परमेश्वरको प्रेमले तपाईँलाई मजबुर गर्छ प्रियहरू। अनि त्यो स्त्रीले जसरी परमेश्वरलाई प्रेम गर्यो, प्रभुलाई प्रेम गर्यो, त्यसरी तपाईँले पनि प्रभुलाई प्रेम गर्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरको प्रेम अतुलनीय छ। समुद्रलाई इङ्क बनाइदेऊ, सारा संसारका मानिसहरूलाई लेखक बनाइदेऊ, अनि परमेश्वरको प्रेमलाई लेख्न थाल। जीवनकालभरि उनीहरूले हजारौँ सालसम्म परमेश्वरको प्रेमलाई बयान गरेर बयान गर्न सक्दैन भन्छ। आमेन। त्यस्तो प्रेम परमेश्वरले हामीलाई के गर्नुभयो? गर्नुभयो। आमेन। अब समय आएको छ म पनि ईश्वरलाई प्रेम गर्छु। आमेन। म पनि ईश्वरलाई प्रेम गर्छु। त्यो स्त्रीलाई कसैले बताएन, जाउँ न यसो प्रेम गर, कसले सिकायो होला? अहिलेसम्म दुनियाँमा कसैले पनि त्यस्तो प्रेम त गरेको देखेको छुइनँ मैले। अनौठो प्रेम, युनिक प्रेम। आँसुले खुट्टा धुनु, कपालले उयो गर्नु, त्यो चुम्मा खानु अरे, फेरि इत्रले खुट्टा धुनु अरे, कसले सिकाएको त्यस्तो? परमेश्वरको प्रेम, परमेश्वर प्रेम गर, प्रेम गरेर सिकाउनुपर्छ। आज क्रिस्चियनहरूलाई त गर न, प्रेम गर न, सिक न, सिक न भन्दा पनि बिचरा यसरी अहिले लाग्दा पनि गर्दा पनि जाँदैन। जाऊ न, प्रेम गर न हो, ए नगर न, नगर न, परमेश्वरलाई प्रेम गर्ने कस्तो हुनुपर्छ? हामी बढ्छ कि त्योभन्दा म बेसी प्रेम गर्छु। आमेन। परमेश्वर तपाईँलाई प्रेम के, तपाईँ प्रेम परमेश्वरलाई प्रेम नगर्ने, यीशुलाई प्रेम नगर्ने। आमेन। गाना त कस्तो गाउँछ अहिले फेरि विश्वासीहरूले, यीशु तपाईँ मेरो पहिलो प्रेम। कस्तो अरे? तपाईँ मेरो के अरे? यीशुलाई पहिलो प्रेम बनाउने कस्तो हुनुपर्छ? आमेन, आमेन। पावलले के भन्छ? मलाई कसैले पनि ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। तरवार होस्, मृत्यु होस्, जोखिम होस्, अधिकार होस्, भोक होस्, नङ्गाइ होस्, कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। No one can separate me from the love of Christ. परमेश्वरलाई प्रेम गर्नेहरू प्रियहरू सिक्नुहोस्। आमेन। जान्दैन बाइबल पढ्नुहोस्, जान्दैन सङ्गति आउनुहोस्। सन्डेमा 2 घन्टाको सङ्गति गरेर सायद हुँदैन। हामी घिचुवाहरू हो, हामी घिचुवाहरू हौँ। दिनमा 3 पल्ट खान्छै खान्छौँ, खाएनौँ भने भाँडा फुट्छ, हाम्रो हात गुस्सा उठ्छ। बिहानदेखि सुरु हुन्छ के खाने, के खाने, दिउँसो आएर पकाउने कि चर्चबाट आएर पकाउने नपकाउने कि खाएर आउने। हामी त थाकेर आमामा खानु बाँकी यति होड बाँकी होइन नि, खिचडी नै बनाउन त ढिलो भयो भने टाइम हुँदैन, के बनाऊ, खिचडी बनाऊ। परमेश्वरलाई प्रेम त गरौँ। आमेन। परमेश्वरलाई दिने प्रेम परमेश्वरलाई देऊ, सिजरलाई दिने प्रेम सिजरलाई देऊ। आमेन। तपाईँको दुईपट्टि रेस्पोन्सिबिलिटी छ। तपाईँ भन्नु म त बिजी थिएँ, बिजी थियो त सिजरको लागि बिजी थियो नि त, तिम्रो पेटको लागि तिमी बिजी थियौ नि त, तिम्रो परिवारको लागि बिजी थियौ नि त, पैसाको लागि बिजी थियौ नि त। परमेश्वरलाई चाहिँ लापरवाही छोडेको, जसले तपाईँको निम्ति रगत दिएर तपाईँलाई किन्यो, उसलाई त तपाईँले के गरेको? हल्का लिएको। That is your problem. यो तपाईँको समस्या हो। तपाईँले बुझ्नुभएको छैन उहाँको प्रेमलाई। तपाईँले प्रेम नगर्नु भएको कारणले यस्तो हुँदैछ। परमेश्वरलाई प्रेम गर्ने मान्छे कस्तो हुन्छ मलाई थाहा छ। आमेन, आमेन, आमेन। परमेश्वरलाई प्रेम गर्ने मान्छे सिजरलाई पनि प्रेम गर, मान्छेलाई पनि। पैसा पनि कमाऊ, पैसा पनि देऊ। तपाईँ 8 घन्टा उभिएर तपाईँले काम गर्नुहुन्छ भने प्रभुको लागि आएर आधा घन्टा उभिनु साह्रो पर्छ। आराधना गर्दा 20 रुपियाँ कतिजना आधाजना बसिसकेको हुन्छ। के को लागि? परमेश्वरलाई प्रेम गर्नेहरू, खुनले किनेकाहरू एकअर्कालाई टुवा गरे के चाहिँ गरेको होला? हल्लाउँदा पनि हल्लिँदैन। कुन दिन आएर मुख खोल्नु परेको छ, हल्लिँदा पनि हल्लिँदैन। के गर्छस् गर, मेरो पोजिसन त यही हो। मुख पनि खोल्दैन हामी। पवित्र आत्माले आएर कसैको मुख च्यात्दैन, तपाईँले आफ्नै मुख खोल्नुपर्छ। आमेन। पवित्र आत्मा डान्स गर भन्दैन। आमेन। परमेश्वरलाई प्रेम गर्नेले अनौठो प्रेम गर्छ। आमेन। अनौठो प्रेम भनेको त्यही हो, आँसुले खुट्टा धुनु, कपालले खुट्टा पुस्नु, चुम्मा खानु, अनि के गर्नु? यी त कुनै मान्छेले त्यस्तो गर्न सक्दैन। त्यस्तो पो प्रेम गर्नुपर्छ। आमेन। 20 मिनट उभिनु हाम्रो मान्छेलाई आउनु पर्छ। कहिले बस्नु भनेको जस्तो हुन्छ। आमामा खाना बनाउँदा त लेडिजहरू त एक एक घन्टा उभिएर काम गर्नुहुन्छ, त्यो खुट्टा दुख्दैन? दुख्दैन? आराधना गर्दा 20 मिनट तपाईँलाई खुट्टा दुख्छ? बाबु हो, जवान हो, कतिजना केही फरक पर्दैन, के चाहिँ गरेको आराधना स्तुति के हो थाहा छैन।
किन बताउँदैछु परमेश्वरको प्रेम? के परमेश्वरलाई प्रेम गर्नुहुन्छ त तपाईँ? यदि गर्नुहुँदैन, कति प्रेम गर्नुहुँदैछ? आमेन। म चुनौती दिन्छु तपाईँलाई, I challenge you. म चुनौती दिन्छु तपाईँलाई। आमेन। परमेश्वरलाई हामी दिन प्रतिदिन प्रेम गर्न सिक्न जानुपर्छ। आमेन। दिन प्रतिदिन हाम्रो प्रेम परमेश्वर प्रभुप्रति हाम्रो प्रेम बढ्दै गएको हुनुपर्छ। आमेन। हालेलुया। प्रभुले आजको वचन हामीले धेरै धेरै आशिष गर्नुहोस्।